जय मसीह मेरो प्रियहरू, स्वागत छ तपाईँलाई हाम्रो यो प्रार्थनामा। तपाईँलाई थाहा छ हाम्रो यो प्रार्थना हरेक दिन भइरहने हुन्छ। तपाईँ च्यानलमा नयाँ हुनुहुन्छ भने लाइक गर्नु, कमेन्ट गर्नु, जति सक्नुहुन्छ भिडियोलाई सेयर गर्नु, आफ्नो विषयहरू तपाईँ सेयर गर्न पनि सक्नुहुन्छ कमेन्ट्समा, किनभने हामी कमेन्ट्सको विषयहरू लिएर हामी तपाईँको लागि प्रार्थना गरिरहेको हुन्छौँ, त्यो कारण तपाईँ गर्न सक्नुहुन्छ। अनि अर्को कुरा, हाम्रो युट्युबमा भिडियो आइरहेको हुन्छ है। अब कमेन्ट्समा जति पनि प्रार्थना विषय राख्नुहुन्छ उहाँहरूको लागि पनि हामी स्पेसली प्रार्थना गरेर हालिरहेको हुन्छौँ। तपाईँ फास्टिङसहित उपवाससहित शुक्रबारको दिनमा अनि हामी अपलोड गरिदिरहेको हुन्छौँ। तपाईँले सुनेर आफ्नो लागि आशिष ग्रहण गर्न सक्नुहुन्छ। हुन्छ, प्रभुलाई महिमा भएको छ। अनि अर्को कुरा, तपाईँहरू हुनुहुन्छ भने हाम्रो सायद अब यो दिल्ली बाइबल टिभीमा हामीले बेलुकामा लगभग 7:15 बजेतिर है हामीले चाहिँ लाइभ गर्ने सोचिरहेको छौँ। दिल्ली बाइबल टिभीमा पनि डिडी फायरमा भइरहेछ। दिल्ली बाइबल टिभीमा पनि अब यसमा साँझको प्रार्थना भन्ने हिसाबले आइरहेको हुन्छ, त्यो कारण तपाईँ त्यहाँनिर पनि सुन्न सक्नुहुन्छ। आउनुहोस्, हामी अगाडि बढ्नेछौँ। तपाईँले आफ्नो विषय राख्न सक्नुहुन्छ। अनि आज हामीले चाहिँ हेर्दै थियौँ परमेश्वरको, मैले बाइबल पढ्दै थिएँ अनि के कुरा भन्यो भन्दा हामीले यदि आफ्नो जीवनमा परमेश्वरको काम तुरुन्तै चाहन्छौँ भने, तुरुन्तै प्रार्थनाको उत्तर चाहन्छौँ, तुरुन्तै हाम्रो जीवनमा परमेश्वरको कामहरू होस् भन्ने हामी चाहन्छौँ भने, मैले तपाईँलाई भने हामी परमेश्वरको राज्यको लागि भनेर तुरुन्तै तयार हुन आज जरुरी छ येशूको नाउँमा। आमेन। जब हामी तयार हुन्छौँ परमेश्वरको लागि, प्रभु पनि हाम्रो लागि तयार हुनुहुन्छ। हामी के गर्छौँ भन्दा परमेश्वरको राज्यको लागि कहिल्यै पनि प्राथमिकता दिइरहँदैनौँ। चाहे घरेलु सङ्गति छ है ल आज भने अनि कोही पनि भइरहन्न, सेलाएर बसिरहेको हुन्छ। त्यो भनेको प्रभुको लागि तुरुन्त काम नगरेको। ल है आज मण्डली हो, कति बजे मण्डली सुरु हुन्छ? 10 बजे शनिबार हो, तर आज त गाडी चलेको छैन अरे, हो र, ए त्यसै म घरै बस्छु। यो पनि हाम्रो काहीँ न काहीँ हाम्रो बन्धन हो। तुरुन्तै बिहान उठेर तपाईँ हिँडेर आउनु, म जान्छु, म हिँडेर पनि जान्छु, बरु ढिलो भयो भने चर्चमै बसिदिउँ न, अथवा चाहिँ कोही नजिकको विश्वासीको घरमा बसिदिन्छु, अथवा चाहिँ पास्टरवाला भनेर केही व्यवस्था गर्नुभयो गरिदिनु, म अब आइहालेँ चर्च भनेर भन्छु भनेर तपाईँले भन्न सक्नुहुन्थ्यो। तर तपाईँलाई प्रभुको मतलब हुँदैन। जब हामी तुरुन्त प्रभुको काम गर्नमा अगाडि सर्दैनौँ नि, प्रभुले काम गर्नुहुन्न। मैले भन्छु ल चर्च भवनको लागि सहायता गर्नुहोस् है, ल तुरुन्त हात बटाउने कोही पनि हुँदैन। सुन्ने अनि त भनिराख, हामी सुनिरहन्छौँ है। ल आज 40 दिनको उपवास सुरु भयो आजदेखि, कोही पनि बसिरहेको हुँदैन, एक दुईजना बस्छ। तपाईँ भनिरहनु पास्टरमा, हामी सुनिरहन्छौँ। रियल कुरा गर्दैछु मैले। जतिजना विश्वासी आगो भएर अगाडि बढ्दै हुनुहुन्छ नि, तपाईँ आगो भएरै अगाडि बढ्नुपर्छ। यदि तपाईँको आगो निप्दैछ भने नि सकियो। चर्चको लागि भनेर यदि तपाईँले परमेश्वरको लागि भनेर नसोचिकन आफ्नै मात्रै सोच्ने गर्न थाल्नुभयो भने नि प्रभुले तपाईँलाई उठाउनुहुन्न, किनभने तपाईँले परमेश्वरलाई सोच्नु भएको छैन। तपाईँले प्रभुको लागि भनेर केही पनि कुरा नसोचेको कारणले परमेश्वरले पनि तपाईँलाई ब्लक गरिदिनु भयो ब्लेसिङ। तपाईँको बिजनेस हुन्छ किन? ताकि तपाईँ प्रभुको राज्यको लागि सहायता गर्न सक्नुभएको होस्। तपाईँको जब हुन्छ किन? ताकि तपाईँले त्यो जबबाट पनि प्रभुलाई दिन सक्नुभएको होस्। तपाईँले विषय राख्नुहुन्छ फलाना ढिस्कानु भनेर, तर प्रभुको राज्यको लागि कहिले पनि सोच्नुहुन्न। तुरुन्त प्रभुको राज्यको लागि नसोचेको कारणले प्रभुले पनि तपाईँको जीवनमा काम नगर्ने हो। अर्को हप्ता वर्सिपको गीतहरू चाहिएको छ, बजाउने नबजाउने ठेगानै छैन, तुरुन्त तयार हुन पर्यो। अर्को हप्ताको लागि यही हप्तामा यही शनिबार सङ्गति सक्यो, अब हामी गीत चुज गरौँ, आओ केटा हो जाने चुज गर्ने, ल ल ल अर्को रेडी गर्ने, त्यो तुरुन्त प्रभुको काम हो। मलाई त्यस्ताको रिजल्ट तुरुन्त आउँछ। तपाईँ आफै सेलाएर बस्नुहुन्छ, तपाईँ आफै चाहिँ कुरेर बस्नुहुन्छ, कसरी तपाईँको जीवनमा काम हुन्छ तपाईँलाई थाहा छ? उत्पत्तिको पुस्तक पढ्दै थियो नि 18 अध्यायमा 6 पदमा के भयो त? जब ती तिनवटा स्वर्गदूतलाई देखे नि अब्राहमले, भाग्दै गयो, गएर ए सारा सारा कहाँ छौ सारा, तिमी कहाँ छौ, ए यहाँ छौ, ल सुन त, तिमी भर्खरै 5 पाथी पिठो लिएर तिमी तुरुन्तै मुस्न बस रोटी हाल। अरे भाइ, अब्राहमको नोकरहरू थिए त्यहाँ, प्रशस्तै नोकरहरू थिए त्यहाँ अब्राहमको, तर पनि अब्राहम सारासँग गएर तुरुन्त तिमीले चाहिँ 5 पाथी पिठो मुछा किन भने तुरुन्त 90 वर्षको एउटा बुढी स्त्रीलाई तुरुन्त पिठो पुछा के अरे मुछा अरे 5 पाथी। ल हेर्नुहोस्, उत्पत्तिको पुस्तक 18 अध्यायको 6 पदमा। रियल हो, पढाउँ त हामी हेर्नु न कस्तो लेखेको छ, अघि मैले भन्दै थिएँ त, पढ्नुहोस् त। उत्पत्ति 18 को 6, 18 को 6 त भन्छ, ठ्याक्क निकाल न। उत्पत्ति 18 को 6 हेर्नुहोस् है त्यहाँ के छ।
झट्टै साराकोमा गएर भने,
तुरुन्तै 5 पाथी मसिनो पिठो तयार गरी मुछेर रोटी बनाऊ।
ओहो तुरुन्तै 5 पिठो, बापरे 5 पाती पिठो। यो मैले भने ल हामी आधा किलो पिठो निकालेर, आधा किलो अलिकति बढी थियो होला, पिठो निकालेर मुछेर रोटी बनाएर खाएका थियौँ। त्यति बनाउनु नै हामीलाई टाइम लागेको थियो। यहाँ साराले तिन पनि पाँच पाती पिठो मुछेर रोटी हाल्दा के भयो होला हालत? त्यही पनि तुरुन्त नोकरलाई गराउने, जाऊ नोकरलाई बोलाऊ, वरिपरि गरेर सबैलाई बोलाऊ, तुरुन्तै हाल्नलाई होइन। सारा तुरुन्त 5 पाती पिठो लिएर रोटी बनाऊ, मुछेर रोटी बनाऊ। ल हेर्नुहोस्, साराले पनि गऱ्यो फेरि तुरुन्त, झ्याप ल ठिक छ ओके म गर्छु बुढो, ल आइज ए सबै पिठो मुछेर भ्याग भुक रोटी हालिन् ल र टक्राइदिए। ल हेर्नुहोस्, साराले यो सोचिनन् म त बुढी छु अब्राहम, नोकर्नीलाई भन न जाऊ भन्छ नि है, छोरालाई भन छोरीलाई भन, नोकर छ नोकरलाई भन, मैलाई देखेछौ होइन। तुरुन्तै परमेश्वरको लागि फ्याट तयार हुने। कोही घरमा तपाईँको पाहुना आउँछ नि, स्पेसली खाना बनाउन तपाईँ बस्नुहोस्, किनभने अतिथि सत्कार गर भन्छ बाइबलले। तपाईँ बस्नुहोस् तुरुन्त खाना बनाउन, त्यहाँ तुरुन्तै पकाएर खुवाउनुहोस्, टकर्नुहोस्। हाम्रो घरमा खाना बनाउनु पऱ्यो भने पास्ने आमाले सेकेन्डमा बनाउँछन् खाना। कोही आयो ल ठिक छ खाना बनाउनु, ल ओके डन, हेर्नुपर्छ घडी हेर्नुपर्छ, 45 मिनटमा उसले भात तिउन तरकारी भ्याटभुट सब बनाएर भ्याइदिन्छन्। तुरुन्त गर्नु पऱ्यो, पाहुना आएको छन् फटाफट खुवाउनु पऱ्यो तुरुन्तै। जब तपाईँ तुरुन्तै गर्नुहुन्छ नि, यो स्पिरिचुअल लेभलको, यो आत्मिक लेभलको एउटा सङ्केत हो। जो व्यक्ति आत्मिक हुन्छ नि उसले तुरुन्तै गर्छ, थाहा तपाईँहरूलाई। अनि परमेश्वरको काम हामीले फलाना गरौँ, ढिस्काना गरौँ, यो गरौँ त्यो गरौँ भन्दाखेरि तुरुन्त जब तपाईँले हात बटाउनुहुन्न नि, यसको मतलब परमेश्वरले पनि अब तपाईँको जीवनमा तुरुन्त काम गर्नुहुन्न। म प्रार्थना गर्दै थिएँ, प्रभुले मलाई भन तँसँग कति छ खातामा, मसँग फलानु फलानु छ प्रभु, जा सबै लगेर बिउ छर्दे, एक रुपियाँ नराखिन, मेरो सातो पो कहाँ प्रभु जा भनेको म गएँ, तुरुन्तै गएँ, गएर सब बिउ छरिदिए। ल हेर्नुहोस्, ढुक्कै भएर लाखौँमा थियो। मान्छेलाई कति समय लाग्छ कमाउन, तर प्रभुले दियो भन्नुमा हामीले दिए है। मेरो घरका कति होसियार छन् थाहा तपाईँहरूलाई? मेरो बहिनी विदेश छ, कोरियामा छ। मेरो बहिनीले जमिन लिएकी छन् आफ्नो कमाएर, अनि मम्मीको नाममा लिएकी छन्। मेरो नाम मलाई गरिदिनु भनेको, तर अब नलिने, मेरो नाममा लियो, मेरो नाममा लियो भने यसले त चर्चमै हाल्छ, यसलाई दिनुहुन्न भनेर चाहिँ मेरो नाममा नहाल्ने आफ्नो नाम पास आएको। मैले भन्न खोजेको कुरा त्यो मेरो नाममा भएको भए सकिसक्थ्यो अहिलेसम्म चर्चमा। मैले भन्न खोजेको कुरा, हामी चाहिँ प्रभुको लागि तुरन्त तयार हुनुपर्छ। मलाई एकचोटि होइन दुईचोटि प्रभुले भन्नुभयो, जा सबै तँसँग जति पनि छ तैँले हालेर राखेको छ सबै लगेर बिउ दे है। मैले सब लगेर बिउ छरिदिएँ। मैले भन्न खोजेको कारण आज हामी तयार हुनुपर्छ कि प्रभुको लागि। हामी प्रभुको लागि तयार हुनु भने हामीले प्रभुलाई, प्रभु मेरो जीवनमा किन काम भएन, मेरो जीवनमा किन चङ्गाइ भएन, मेरो जीवनमा किन अरे तपाईँ प्रभुको लागि तयार भए पो प्रभु पनि तपाईँको लागि तयार हुनुहुन्छ त नि। प्रभुले भन्नु, जुन नापले तिमी नाप्छौ सोही नापले तिमीलाई नापिनेछ, जुन नापले तिमी दिन्छौ सोही नापले तिमीलाई दिइनेछ येशूको नाममा। आमेन। तपाईँ चाहिँ तुरुन्त तयार हुनुहुन्न भने परमेश्वर पनि किन तुरुन्त तयार हुनुहुन्छ त? सधैँ तपाईँलाई चाहिँ कसैले आएर प्रार्थना गराए, जस्तै यसलाई भनिरहनुपर्छ हाम्रो घरमा नानीलाई क्या, बिहान उठेर प्रार्थना गरे, प्रार्थना गरेर बल्ल यता आधा घन्टा प्रार्थना गरेर स्कुल जाने मान्छे थोरैमा आधा घन्टा प्रार्थना गर, सुतेर बस्छ कहिले त, गराउनुपर्छ, उठ प्रार्थना गर। मैले भन्न खोजेको कुरो के छ भने, जब तपाईँ त्यसरी भनिराख्नु पऱ्यो भने परमेश्वरले पनि काम गर्नुहुन्न। तपाईँ तुरुन्त तयार हुनु भने परमेश्वरले पनि तपाईँलाई तुरुन्त तयार गर्नुहुन्छ। तपाईँ आफै चाहिँ भनिराख्नुपर्ने लोसे पाराले है, यसरी प्रार्थना गर अनि सिकेपछि त्यही अनुसार चल्नुपर्छ। जब भनेको कुरालाई फलो गरेर तुरुन्त त्यो कामलाई गर्ने हो क्या। जस्तै मैले सङ्गमलाई भने भिडियो एडिट गराइ ल, एकजना हामीसँग थियो 14 महिना हुँदा पनि उनले भिडियोमा हात हालेको थिएन, यिनी आएको 1 महिना पाएन भिडियोमा हात हाले। तुरुन्त प्रभुको लागि तयार त्यो हुनुपर्छ। जब तपाईँ तयार हुनुहुन्छ प्रभुको लागि तुरुन्त, प्रभुले पनि तुरुन्त काम गर्नुहुन्छ तपाईँको जीवनमा यीशुको नाममा। आमेन। अनि त्यो हो नि त कुरो।
त्यही कारणले प्रार्थनाको उत्तर तुरुन्त चाहनुहुन्छ भने सारा चाहिँ 90 वर्षको छु, यो मेरो ढाड दुख्यो आया, मेरो पेट दुख्यो आया, मेरो खुट्टो दुख्यो होइन, सिधा तयार भौ गर येशूको नाममा। परमेश्वरले स्वर्ग झार्नुहुन्छ बल्ल। आमेन। अझ एकजना विषयले मैले भने त कति तपाईँले चाहिँ मेरो खै म त मरेपछि मेरो छोरीले बल्ल सेवा गरेको देख्छु होला मैले भन्दै थिएँ, तर आजदेखि मेरो सोच बदल्नु पऱ्यो भन्दै मैले भने त सोच बदल्नै पर्छ। सोचै त्यस्तो रहेछ तपाईँको छोराछोरीले सेवा गरेको तपाईँले अझै 40 वर्ष देख्नुहुन्छ भनेको त म त 50-60 भइसकेँ पास्टर बा, कहाँ 90-100 वर्ष बाँच्छ नि। मैले भने परमेश्वरले 120 वर्ष दिनुभयो, के को 90 वर्षको सारा 5 पाती पिठो मुछेर यस्तो फुर्तिलो छन्। आमेन। त्यो कारणले तुरुन्त आफ्नो जीवनलाई परिवर्तन गर्नका लागि आज तपाईँले निर्णय बदल्नु पर्ने हुन्छ। तपाईँले निर्णय बदल्नुहोस्, तुरुन्तै निर्णय बदल्नुहोस्, परमेश्वरको पछि लाउनुहोस्, परमेश्वरले तपाईँको जीवनमा काम गर्नुहुन्छ येशूको नाममा। आमेन। हुन्छ, आउनुहोस् हामी प्रार्थनातिर जानेछौँ। तपाईँलाई थाहा छ पोखरामा हाम्रो मण्डली बन्न लागेको छ अनि हामी सुरु गर्दैछौँ, अब प्रार्थना गर्दैछौँ त्यो कुरालाई। त्यो कारणले धेरैजनाले मेन त प्रार्थनामा एकदमै सहायता गर्नुहोस्। कतिपटक बाधाहरू आइरहेको हुन्छ, त्यो कारणले पवित्र आत्माको फायर मण्डलीले जुन जमिन लिएर चर्च बनाउने योजनामा छ मेरो प्रभु DD fire ministry Delhi Bible टिभीको जुन योजना छ त्यो चाहिँ पुरा हुन सकोस् भनेर तपाईँहरू सबैजनाले प्रार्थनामा याद गर्नुहोला। अनि अर्को कुरा, अनि तपाईँहरू आर्थिकमा पनि मुठी फुकाउन सक्नुहुन्छ प्रभुको राज्यको लागि भनेर। भवन बनाउनको लागि मात्रै होइन कि राज्यको लागि धेरै हुन्छ। सुसमाचार सुनाउने काम पार्टनरसिप लिएर तपाईँ सुसमाचार सुनाउने काममा अनि चाहिँ भनौँ न प्रभुको राज्य अगाडि बढाउने काममा पनि तपाईँले हामीलाई सहायता गर्नु सक्नुहुन्छ। तपाईँको जीवनमा समस्या छ, बन्धन तोडिरहेको छैन, अझै पनि तपाईँ समस्यामा हुनुहुन्छ भने अभिषेकसँग कनेक्सनमा रहेर पार्टनरसिप लिएर तपाईँ अगाडि बढ्न खाँचो छ। जब त्यो गर्नुहुन्छ त्यसले तपाईँको जीवनमा काम गर्छ। त्यही कारणले हामीसँग कनेक्सनमा रहनको लागि के गर्ने कसो गर्ने, अभिषेकसँग तपाईँ जोडिन सक्नुहुन्छ। के गर्ने त्यसको लागि थाहा छैन भने फोन गरेर बुझ्न सक्नुहुन्छ। जुम मिटिङमा पनि तपाईँ हामीसँग जोडिएर आफ्नो लागि भिडियो कलमा प्रार्थना गराउन सक्नुहुन्छ अनि वाट्सएपमा हामीलाई कन्ट्याक्ट गरेर आफ्नो प्रार्थना विषयहरू पनि पठाउन सक्नुहुन्छ। आउनुहोस् हामी प्रार्थनातिर जान्छौँ। सबैजना आँखा बन्द गर्नुहोस्, म तपाईँको लागि प्रार्थना गर्नेछु। सर्वशक्तिमान परमेश्वर, म प्रार्थना गर्छु प्रभु यस समय अनि जसरी प्रभु तपाईँको वचनमा लेखिएको छ भजन सङ्ग्रह 107:20 भन्छ तपाईँले आफ्नो वचन पठाएर निको पार्नुभएको छ बिमारीहरूलाई म डाँड्दछु। आज मत्ती 10:1 भन्छ तपाईँले हामीलाई प्रभु दुर्बलतालाई, रोगलाई, भूतात्मालाई निकाल्ने, रोग निको पार्ने अधिकार दिनुभएको छ। पूर्ण रूपमा बिमारीहरू आउट। शाखा राबान्दा नाबा शाखा राब्रा राब्रान्दो लोक robo fire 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 fire. हर बिमारीमाथि फायर फायर फायर। हर बिमारी डढिजा, पवित्र आत्माको आगोले बिमारी डढिजा डढिजा डढिजा, फायर डढिजा। रागा नागा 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 रागा नामन्दा लाबा शाखा फ्री येशूको नाममा जा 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 जाओ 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 जाओ। हर बिमारी जाओ, हर बिमारी जाओ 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 येशूको नाममा। हरेक बिमारीलाई म डाँड्दछु, हरेक बिमारीलाई म डाँड्दछु डाँड्दछु डाँड्दछु। उहाँकै कोर्राको चोटले हामी निको भइसकेका छौँ। हर सुगर, प्रेसर, थाइरोइडलाई येशूको नाममा डाँड्दछु, कोलेस्ट्रोललाई डाँड्दछु, किडनीको बिमारीलाई डाँड्दछु येशूको नाममा। ओ क्यान्सर बिमारी, एचआइभी बिमारी, एड्स बिमारी उखडी येशूको नाममा जाओ। हर बिमारी, फोक्सोको इन्फेक्सन जाओ, मुटुको बिमारी जाओ येशूको नाममा। अहिले राइट now गुप्त अङ्गमा भएको बिमारी जाओ येशूको नाममा। गर्भ बन्द छ, ए खुली जा येशूको नाममा। गवाईका साथ आउन् मेरो परमेश्वर येशू मसीहको नाममा। प्यारालाइसिस बिमारी भाग येशूको नाममा, येशूको नाममा अहिले नै डढी जा। राखान्दा नामा शाखा राबा। दाँत दुख्ने दाँतहरू ओ मेरो परमेश्वर, झर्ने पोल्ने, घाँटी दुख्ने आउट, शरीर पोल्ने आउट, हात खुट्टा दुख्ने, पेट दुख्ने, ढाड दुख्ने बिमारी भाग येशूको नाममा। निमोनिया, जन्डिस भाग येशूको नाममा। टाइफाइड भाग येशूको नाममा। ज्वरो रुवा कोकी भाग येशू मसीहको सामर्थ्य नाममा। रेब्रे देब्रे यान्दा लाबा अन्धोपनको बिमारी भाग येशूको नाममा। भैरवपनको बिमारी भाग, गुङ्गोपन भाग येशूको नाममा। राखान्दा नाममा मामा सेख्रिदे हरेक ब्लकेज नसा खुलिजा, भाँचेको हड्डी जोडियोस् येशूको नाममा। प्यारालाइसिस बिमारी भाग येशूको नाममा। स्किन एलर्जी भाग येशू मसीहको सामर्थ्य नाममा। फायर फायर रिलिज गर्छु, फायर फायर। बुढाबुढीमा, परिवारमा मेल मिलापको आत्मा होस्। बुढीले बुढालाई प्रेम गर्ने, बुढीले बुढालाई प्रेम गर्ने, परिवारमा प्रेम, शान्ति, अनुग्रह, आशिष येशूको नाउँमा रिलिज गर्छु म आज। रेके डेके डेके यामन्दल्ला बसखथन्ना मन्दुल्लो बोखो लोबो यी ब्रास देखे दे देश विदेश जाने बाटो खुलिजा येशूको नाममा। आउट दुष्ट आत्मा डढिजा, पवित्र आत्माको आगोले भस्म भइजा। जबहरू मिलेको छैन, जब मिलोस् येशूको नाममा। गर्ने जबले ब्लेस भइजाउन् येशू मसीहको नाममा। बिजनेस, व्यापार, व्यवसाय चलोस् आज येशूको नाउँमा। हरेकको घर, जग्गा, जमिन, गाडी, बङ्गला जे पनि छैन सबैको हुन थालोस् आजदेखि येशू मसीहको नाममा। विश्वास गर्नेहरूको जीवनमा तपाईँ काम गर्नुहुन्छ। गाँजा, चुरोट, रक्सी खाने, तम्बाकु खाने, सुर्ती खाने, विभिन्न किसिमका नसालु पदार्थहरू सेवन गर्ने आत्मा, सुन मेरो आवाजलाई ध्यान दिएर राइट नाउमा कमान्ड गर्छ, निक्ली बाहिर, आउट येशू मसीहको सामर्थ्य नाममा get out in the name of Jesus. रेगे डेगे अमन्दा लबा शोको दोनो मन्द लबो जोको तको तन मन्द लबरिया मन्द लबरा साक्र थाना मन्द बा रेगे डेगे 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 मन्द लबा फायर यीशुको नाममा डढिजा, येशू मसीहको नाममा भस्म भइजा अहिले नै राइट now. म कमान्ड गर्छु रे ब्रे थे रे ब्री आन्दो लो ब्रो सो क्रो दोनो मन्द लो क्रो तोनो मो इबा बाबा मन्द लबा शाखा दाना मामा मन्द लबा शेके थे नेके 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 रेगे डेगे डेगे मन्द लबा शाखा राबा जाओ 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 जाओ। ओ आजै मेरो प्रभु हरेक जीवनमा म चङ्गाई रिलिज गर्छु, आजै म छुटकारा रिलिज गर्छु। तुरुन्त तपाईँको काम हुन सकोस् प्रभु हरेक जीवनमा। ब्लेस, फल्दै फुल्दै वृद्धि हुँदै जाउन् हरेक जीवनमा। म आशिष बोल्छु, आशिष। ओ येशूको नाममा यो महिना प्रभु उहाँहरूको लागि गवाईको महिना बनोस्। येशू मसीहको सामर्थ्य नाममा म प्रार्थना गर्छु मेरो प्रभु, यो महिना उहाँहरूको गवाईको महिना येशूको नाममा म आशिष बोल्छु प्रभु। जहाँ पनि जान्छ, जे पनि गर्नुहुन्छ, हरेक काममा सफलता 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 येशू मसीहको नाममा। रेब्रे हर पत्थरी, हर पिनासको बिमारी आउट यीशुको नाममा, हर एपेन्डिक्सको बिमारी भाग यीशुको नाममा, पाइल्स बिमारी डरिजा पवित्र आत्माको आगोले। ओ यसै समय ओ म प्रार्थना गर्छु पित्तथलीमा भएको समस्या, पाटेघरमा भएको समस्या आउट। रेब्रा शाखा राब्रा राब्रान्दा नाक्रा राबा मामन्दा लाब्रा राका नाका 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 राका दर दरबा फायर येशू मसीहको सामर्थ्य नाममा, फायर फायर येशूको नाममा। धन्यवाद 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 मेरो परमेश्वर। प्रार्थना सुन्नुभएको छ, बिन्ती सुन्नुभएको छ, म विश्वास गर्छु प्रभु। सबै महिमा आदर प्रशंसा तपाईँ येशूलाई दिन्छु। हाम्रो प्रार्थना सुन्ने पिता, सबै महिमा तपाईँलाई दिँदै माग्छु बिन्ती प्रार्थना येशू प्रभुको नाममा, आमेन। सबैजना आमेन भन्न सक्छ। स्क्रिनमा जुन नम्बर देख्नुभएको छ हाम्रो वाट्सएप नम्बर हो, तपाईँले यसलाई सेभ गरेर आफ्नो प्रार्थना विषयहरू पठाउन सक्नुहुन्छ। हामी तपाईँको लागि प्रार्थना गर्नेछौँ। अनि पोखरामा हाम्रो चर्च कहाँ छ के छ तपाईँ बुझेर आउन चाहनुहुन्छ भने पनि तपाईँ बुझ्न सक्नुहुन्छ। परमेश्वरको राज्य बढाउनको लागि तपाईँ आर्थिकमा सहायता गर्छु भन्ने इच्छा छ भने प्रभुको राज्यको लागि पनि तपाईँ सहायता गर्न सक्नुहुन्छ। जुम मिटिङमा जोइन भएर आफ्नो लागि प्रार्थना पनि राख्न सक्नुहुन्छ। अनि अर्को कुरा, हाम्रो चाहिँ यो पोखरामा मण्डलीको लागि चाहिँ हामी धेरै प्रार्थना गर्दैछौँ, त्यही कारण तपाईँले गर्न सक्नुहुन्छ। प्रार्थनामा सम्झिनु होला हामीलाई, तपाईँ प्रार्थनामा सम्झिनुहुन्छ, प्रभुको आत्माले त्यहाँनिर चाहिँ काम गर्नुहुन्छ। अनि हाम्रो चर्चमा पनि तपाईँ आउन सक्नुहुन्छ। तपाईँ सबैजनालाई हाम्रो चर्चमा पनि स्वागत छ। हुन्छ, सबैजनालाई जय मसीह छ।